यति बेला हामीसँग कुराकानी गर्नको लागि देशभक्त व्यक्तित्व रवि रत्न चुडाल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
एकदम हृदयबाट सम्पूर्ण मिडिया दाजुभाइलाई।
अब सर, हाम्रो देशमा हेर्नुहोस् त यति बेलाको हालत, सिंहदरबार जलेर ध्वस्त खरानी भएको छ, संसद भवन ध्वस्त, सर्वोच्च अदालत ध्वस्त, नेताहरूको घर ध्वस्त। यस्तो यो ध्वस्त भएको यो देशको अवस्था फेरि पनि पुनर्स्थापना गर्नको लागि हामीलाई 50-60 वर्ष त लाग्ला, हामी धेरै पछाडि ढकेलियौँ। तर यो जेनजी आन्दोलन भनेर चाहिँ विदेश यहाँ विदेशी घुसपेट भयो, ठुलो ठुलो एनजिओहरूले खेले, हाम्रो देशमा विदेशीले खेले र यो अवस्था आइपुगे। सरकार परिवर्तन भयो, अहिले अन्तरिम सरकार पनि गठन भयो र 11 सदस्यीय जुन एउटा मन्त्रीमण्डल गठन हुँदैछ, यसमा पनि को को मन्त्री कहाँ कहाँ छान्ने भनेर ठुलो यहाँ अप्ठ्यारो परिरहेको अवस्था छ। कसरी हेरिरहनु भएको छ सर, यो के भयो हाम्रो देशमा?
सबैभन्दा पहिला मेरा 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदम हृदयबाट नमस्कार छ। जुन दिनदेखि तपाईँहरू मिडियाले मेरो घरमा आएर मेरो पसलमा आएर निकाल्नुभयो, त्यही दिनदेखि मैले के भन्दै थिएँ भने जनताको अदालतको ढोका खुल्दैछ, अपराधीहरू विश्वमा नष्ट हुँदैछन्, कतिपय देशहरू त गायब पनि हुँदैछन् र यो देश दिनभरि आत्माहरू रुन्छन्, रातभरि पितृहरू रुन्छन्, ती शहीदका कङ्कालहरू जागेका छन्, ती शहीदहरूका लागेका छातीमा गोली आमाहरू रोइरहेका छन्। 2052 सालदेखि भएको घटनाले ठुलो एउटा नराम्रो प्रवृत्ति ल्याउँदैछ, जनताहरूमा आक्रोश हुँदैछ भनेर मैले पहिलादेखि नै बोल्दै आएको हो। र आजभन्दा 20 वर्ष अगाडि, 25 वर्ष अगाडि कलेजमा जाने भाइ बहिनीहरूले पनि राजनीतिक बुझेका हुन्थे, पार्टीका भातृ सङ्गठनहरू हुन्थे। ती भाइ बहिनीहरू आज हामी हौँ, हामीले राजनीतिक सानैदेखि बुझ्न पायौँ। त्यो भएको कारणले गर्दा अलिकति मलाई जहाँसम्म लाग्छ यी पार्टीहरूको गल्तीले पनि यो भएको हो। किनभने सामाजिक सञ्जालमा 15, 13, 18 वर्ष, 20 वर्षका बच्चाहरूलाई विदेशीहरूले चाहिँ एआईको जमाना छ, क्याप्चर गरिसकेको थियो। मैले पनि त्यही भन्दै थिएँ, भाइ बहिनीहरूलाई क्याप्चर गरिसकेको छ, यो बडा एउटा मिसन खेलिँदैछ, सामाजिक सञ्जालमै सबथोक हुने स्थिति भइसकिरहेछ, सामाजिक सञ्जालबाटै प्रधानमन्त्री बनाउँछन्, सामाजिक सञ्जालमै गृहमन्त्री बनाउँछन्। यो भएन नेताज्यूहरू, तपाईँहरूले पनि सुध्रिन जरुरी छ भनेर हामीले आवाज आएका दिनदेखि उठाएका थियौँ र आज त्यही कुरा भयो। ती भाइ बहिनीहरूले राजनीतिक बुझ्न पाएनन्, राष्ट्रिय राष्ट्रियता नागरिक के हो बुझ्न पाएनन्, आफ्नो धर्म संस्कृति बुझ्न पाएनन्, सबै बेघर भए। 18 वर्षको उमेरमा आमाका काखामा खेलेर बाबुआमासँग झगडा गरेर आफ्नै गाउँमा बस्न छोडेर एक्लो भएर ऊ विदेश गइसकेपछि ऊ खुल्ला हुन्छ। त्यो उमेर भनेको कस्तो उमेर हो त्यो हामीले बुझेर आएका हौँ र बुझेका पनि छौँ। जसरी पुष्पकमल दाहाल प्रचण्डले 52 साल, 58 साल र 60 सालमा तिनै लेभलका युवा थियौँ हामी, 16, 17, 18, 20, 22, 13, यिनैलाई उठाएर एउटा क्रान्तिको आगो सल्काएर नेपाललाई इन्डियासँग मिलेर ध्वस्त बनाउने योजना गरेको थियो। त्यतिखेर पनि हामीले यो संसद भवन, यो सिंहदरबार र नेपालका सम्पूर्ण कार्यालयहरू जोगाएका थियौँ। त्यो मिसन आज प्रचण्डले पुरा गरेको हो। अस्ति 23 गते प्रचण्डले मिसन पुरा गरेको हो।
ए, प्रचण्डले गरेका हुन् कि?
अब यो प्रचण्डले मिसन कसरी पुरा गर्यो भन्ने कुरा अहिले हामी चाहिँ प्रचण्डे मात्रै छैन, तर यसको मेन लिडर,
होइन, प्रचण्डको फेरि आफ्नै घर त जलेको सर।
एक सेकेन्ड, लिडर उसले त 4-5 दिन अगाडि नै 50औं ट्रक माल सारिसकेको थियो। सुन्नु यता, तपाईँको जुन प्रकारको नीति बोकेर आएको त्यो प्रचण्डे, म बारम्बार भन्ने गर्थेँ, तपाईँ हामी दाजुभाइहरूलाई मेरा भिडियोहरू हेर्नुहोला गएर, मैले के भन्ने गरेको थिएँ भने यो देश भनेको एउटा यो हाम्रो मातृभूमि हो, यो हिमालयको काख हो, यहाँ बुद्धको जन्म भयो हो, विश्वको शिर पशुपतिनाथ यहीँ हो र सीता मैया पनि यो हो र यो देश भनेको किराँत सभ्यताको हो है, यो सभ्यता सिद्ध्याउन खोज्दैछन् है।
ए
र हिमालयबाट बगेको गङ्गाजल गएर शिवपुरीको डाँडाबाट गएको गङ्गाजल एटलान्टिकामा गएर मिसिएपछि पश्चिमी मुलुक अँध्यारा हुन्छन् र पूर्वबाट किराँतीको उदय हुन्छ। यो किराँत सभ्यतालाई नरेन्द्र मोदीले ढाल्न खोज्दैछ। यो किराँत सभ्यतै विश्वको सबैभन्दा शक्तिशाली सभ्यता हो। यो सभ्यतालाई हामीले बचाउनु पर्छ। यहाँ भनेका हजारौँ बिजुवाहरू, हजारौँ धामी सन्तहरू, हजारौँ विज्ञहरू, हजारौँ ऋषिहरूले कोरेर बनाएको राष्ट्र हो। यो भूपरिवेष्टित देश हो, बिचमा पर्छ। यो टुरिज्म र कृषि प्रधान देश हो। यहाँ विकास भनेको कृषि र टुरिज्मको मात्रै हो है। हामी नेपाली सक्षम हुनुपर्छ है। यहाँ सुनका बाला होइन, धानका बाला होइन, सुनका बाला फल्ते। यहाँ गहुँका बाला होइन, चाँदीका बाला फल्ते। हाम्रा सुकिला कपडा, हाम्रा राम्रा राम्रा झुपडपट्टीहरू, हाम्रो मुस्कानहरू खोस्नको लागि धेरै अगाडिदेखि पश्चिमी मुलुक र छिमेकी राष्ट्र इन्डियन लागेका छन् है।
भनेपछि यो
यिनीहरूले पहिला नेपाली जनताको दिमाग बुझ्छन्, अनि नेपाली नेताको दिमाग बुझ्छन्, अनि यिनले अगाडि काम सार्छन् भनेर मैले बोल्दै आएको थिएँ।
भनेपछि सर नि यो जेनजी आन्दोलनको नाममा विदेशीहरूले नै चलखेल गरेर यहाँ।
अब म भन्दैछु, त्यही कुरा आउँछ यहाँ। बिचरा जेनजी भाइ बहिनीहरूको त नाम नलिनुहोस् न, ती भाइ बहिनीहरूको नाम लिएर हामीलाई कामै छैन। हजुरहरू मिडिया दाजुभाइहरूले पनि यत्रो बुझिसक्नुभयो, म हात जोडेर भन्छु, ती जेनजी भाइ बहिनीहरूको नाम लिनु भनेको हिजो 58 सालमा 60 सालमा मरेका शहीदहरू जस्तै गरेर नेपालको पुलिसले, नेपालको सरकारले कत्रा कत्रा यो देशमा आन्दोलन भए, कहिल्यै 9वटा गोली हानेको छ र टाउकामा गोली हान्छ नेपालको पुलिसले? सब घुसपेट हो। घुसपेट कस्तो खालको घुसपेट थियो भने म तपाईँहरूलाई भन्दै जान्छु, तपाईँहरू सुन्दै जानुहोला। र यहाँ नजर लाग्यो, हाम्रो हाँसो चोर्न आए यहाँ। हाम्रा धानका बाला सुनका बाला होइन, धानै नफल्ने योजना गराइयो यहाँ, गहुँ नफल्ने योजना गराइयो यहाँ। यो देशमा केही पनि प्रोडक्ट हुनु भएन, यो देशमा कुनै राम्रा नेता जन्मिनु भएन, यो देशमा कुनै धर्मगुरु राम्रा जन्मिनु भएन, यो देशमा कुनै राम्रा कलाकार जन्मिनु भएन, यो देशमा कुनै पनि प्रकारका राम्रा खेलाडी जन्मिनु भएन भने यो देशमा विकासै हुनु भएन। यो योजना विस्तारवादी, साम्राज्यवादी र पुँजीवादीमा गिन्ती आउने यो इन्डियाको काम हो, सबैभन्दा ठुलो खेल यो बुझ्नु होला। र अमेरिकाको र हाम्रो अहिले पछाडि समय आएको तिब्बतको, हामीले यसरी बुझ्न जरुरी छ।
होइन सर, तर म यहाँलाई प्रश्न गरौँ सर,
किनभने तिब्बती शरणार्थीहरूलाई नागरिकता दिने योजना सुन्नुहोला, र अमेरिकाको बेस क्याम्प नेपालमा राख्न अमेरिका सेना र इन्डियाले आफ्नो भूभागमा गाभ्ने योजनामा त्यसलाई समर्थक गर्ने पार्टीहरू, संस्थाहरू भनेका राप्रपा पार्टी, माओवादी, रासपा।
यही सरकारले गरेको हो?
एक दिन तपाईँहरूले मलाई यहाँ इन्टरभ्यू लिन जाँदा मैले के भनिरहेको थिएँ हजुरहरूलाई, रासपाले जुन त्यो एउटा फोन नम्बर लिने गरेको छ त्यो बडा डेन्जर छ है, त्यो डेन्जर छ है, त्यो खतरनाक हो है, त्यसले चाहिँ एकदम ठुलो डेन्जर रूप ल्याउँछ है भनेको थिएँ मैले।
होइन, फेरि सरकारमा त सर रासोपा जतिको तपाईँले नाम दिनुभयो नि, उनीहरू नभएर एमाले र काङ्ग्रेस पो थिए त।
एक सेकेन्ड, सबै कुरा आउँदैछन् नि त। म सब यस्तो हो, हामीले तपाईँहरू मिडिया दाजुभाइहरूले चाहिँ वास्तविक कुरा दिने र वास्तविक कुरा खिच्ने हो। हामीले फाल्तु बोल्नुको कारणले गर्दा हाम्रा ससाना भाइ बहिनीहरू गएर मर्नु पर्यो।
अब यति बेला सर विशेष गरी जेनजीहरूले नै के भनिरहेछ भने, जसले चाहिँ सरकारको नेतृत्व गरिरहेको थियो केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नको लागि यति बेला जेनजीहरूले माग गरिरहेको छ।
जेनजीहरू यसरी उनीहरूको माग अगाडि सारिरहेको छ जेनजीहरूले। अब यो सरकारले कसरी अगाडि बढ्ला? यो सरकारको जेनजीहरूको माग त यो सरकारले पुरा गर्नुपर्छ।
यस्तो सरकार चाहिँ कहाँ छ? सरकार कहाँ छ?
अनि अन्तरिम सरकार छ नि, सुशीला कोइराला गिरी प्रधानमन्त्री, थाहा छैन तपाईँलाई?
सुन्नु यता, सुन्नु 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 सुन्नु। सबैभन्दा पहिला यो सरकार थियो भने यो सरकारले सबैभन्दा पहिला गर्नु के पर्थ्यो भने जेनजी भाइ बहिनीहरूले भनेका छन् यो जति पनि जलाइयो यो हामी छैनौँ।
त्यो त भनिसक्नुभयो उहाँहरूले।
सुन्नु यता, पहिलो नम्बर कुरा। दोस्रो नम्बर कुरा तपाईँ हामीले के बुझ्न जरुरी छ भने गुरिला तालिम गरेका मेरी आमा एकैछिनमा सिंहदरबार चढिसकेका थिए, एकैछिनमा संसद भवन चढिसके, त्यस्ता हाम्रा भाइ बहिनीहरू हुन्छन्। साह्रै आम 70 राउन्डका दुर्गे पर्सैले बोक्ने खालका हतियार बोकेर मान्छे कुदेका थिए र 9-9 चोटि गोली हानेका थिए।
होइन, दुर्गा प्रसाईको नाम नलिउँ न सर।
एकछिन सबैको नाम आउँछ यहाँ, सुन्नु यता फेरि सुन्नु न, राष्ट्र सुन्नु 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 सुन्नु, यो राष्ट्रिय भनेको 3 करोड नेपाली जनताको कुनै दुर्गे प्रसाई भिजिलान्तेको मात्रै होइन।
होइन, बिचमा उहाँलाई घुसाउँदा फेरि नेगेटिभ या फेरि नकारात्मक यहाँ हाम्रो ऊ जान्छ
पहिला तपाईँहरू कान थापेर सुन्नुहोस्, कुनै शेरबहादुर देउपाको मात्रै होइन, कुनै गगन थापाको मात्रै होइन, कुनै हर्क साम्पाङको मात्रै होइन, कुनै बालेनको मात्रै होइन।
होइन। यो मैले यहाँलाई सोधेँ नि सर, तपाईँले उत्तर चाहिँ दिनुपर्छ।
सुन्नु होला, म तपाईँलाई के सुन्नु सुन्नु सुन्नु, रमेश लेखकको पनि कुरा आउँछ, सुन्नु यता, सुन्नु सुन्नु
होइन, रमेश लेखक र केपी ओलीलाई पक्राउ खोज्ने, ओली जसलाई पक्राउ गर्ने कुरा भइरहेछ सर, यसमा के छ यहाँको धारणा?
सुन्नु न एकछिन, सुन्नु।
धारणा के छ यहाँको?
पक्राउ सबैलाई गर न, जो जो अपराधी छन्, यसमा कुनै दोहोरो कुरा भएन नि, पक्ड्नु पर्यो ए सरकारले। सुन्नु यता, हिजो मिडिया ट्रायल गरेर, मिडिया प्रोपोगन्डा गरेर यो देशलाई बचाउनु पर्छ, यो राष्ट्रलाई बचाउनु पर्छ, यो देशको सुशासन, यो देशको अर्थनीति र यो देशको परराष्ट्रिय नीति मेरो हातमा हुनुपर्छ भनेर चाइनामा गएर एउटा राष्ट्रिय नेताले आवाज उठाउँदाखेरि चाइनाबाट आउने बित्तिकै यो देशका सम्पूर्ण सरकारी कार्यालय आगो लाग्छन् भने नि यहाँ जेल चाहिँ को जानुपर्छ भन्ने कुरा आउँदैछ। यसको जिम्मा कसैले लिएको छैन। यी जति पनि खेल भई आतङ्कवादी हुन्, हाम्रा भाइ बहिनीका नाम बेचेर आतङ्कवादी जुन काम गरे, सुन्नु होला, म तपाईँलाई भन्दैछु।
होइन, त्यो
र जेएनजी भाइ बहिनीहरूको नामै नलिनुहोस्, उनीहरूको केही गलतै छैन, सुन्नु होला।
नाम मात्रै बेचेनन् सर, होइन, नाम मात्रै बेचे सर, त्यही त, उहाँहरूको नाम मात्रै बेचेन, उहाँहरूको ज्यानसम्म गयो, 72 जनाको ज्यान गयो सर,
र सुन्नु सुन्नु सुन्नु, यहाँ जियान कतिजनाको
72 जना त शहीद घोषणा गरे।
त्यति भयो, अनदेखी कति छन्, कति खोलामा फ्याँकेका छन्, कति अझै रातोरात गायब हुँदैछन्, हेर्दै जानु होला। यो मजाकको कुरा हुँदैन। दुबईमा बसेर 18 वर्ष काम गरेर एउटा पक्का घर बनाउँदाखेरि टिकटकका न्युमा आगो लगाइदिएका छन् अहिले त। सुन्नु, र म सबैभन्दा पहिला तपाईँहरू खालि प्रधानमन्त्री प्रधानमन्त्री भन्नुहुँदैछ हाम्री ठुलेमालाई।
होइन, अनि यो सरकारले जुन
हाम्री प्रधानमन्त्रीले, सुन्नु, मैले इज्जत त गरेँ, हाम्री प्रधान हाम्री हुन् नि त, हाम्रो देशकी।
होइन सम्माननीय प्रधानमन्त्री हो नि, हो हो,
हुन त ऊ इन्डिया र तिब्बत र अमेरिकाकै हुन्, तर हामीले चाहिँ हाम्री भन्नुपर्छ।
त्यसरी नजाउँ, त्यसरी नजाउँ सर, अप्ठ्यारो पर्छ।
सुन्नु यता, यता सुन्नु न यता। त्यसरी अनि हिजो जति पनि प्रधानमन्त्री भए सबैलाई आमाको गाली गरेर, दिदी बहिनीको गाली गरेर देशै आगो लाउनु भयो त। त्यतिखेर त तपाईँहरूले कसैलाई पनि रोक्नु भएन त।
त्यही त
माइती घर मण्डलामा उडेर ओलीले आमाको गाली गर्दै थिए, शेरबहादुरको घर आगो लगाइदिँदै थिए, तपाईँहरू त केही भन्नु हुँदैन त।
होइन, हामीले होइन, तपाईँ
यिनै मिडियामा देखिएका कुरा हुन् त।
हामीले सम्माननीय प्रधानमन्त्रीज्यू भन्न चाहिँ छोडेनौँ है।
सम्माननीय प्रधानमन्त्रीलाई हामीले के असामान्य मानेकै छौँ त?
होइन, हामीले ओली
मौकामा चौका हान्नेलाई मानेकै छौँ त?
होइन, पूर्व प्रधानमन्त्री ओली भन्दा पनि हामीले त्यसरी सम्मान गर्छौँ सर।
सुन्नु न, संविधान अनुसार पूर्व प्रधानमन्त्री होइन, प्रधानमन्त्री केपी ओली नै हुन् संविधान अनुसार। अहिले पनि अब शेरबहादुर देउवा प्रधानमन्त्री हुने हुन्।
अनि यो अन्तरिम
सुन्नु यता मेरो कुरा, तपाईँहरू बोलो भने के फाइदा भयो?
तपाईँको चाहना त यो होइन, तपाईँको चाहना त यो
देशमा यत्रो अराजकता भएको छ, देश सिद्धिएको छ, तपाईँहरूले प्रश्न सोधेर छोडिदिनु भयो भने पो जनताले कुरा बुझ्न पाउँछन् त। तपाईँहरूले मिडियामा बारम्बार यो देशका नेताले देशै बेचे, विकासै भएको छैन, जति पनि सिंहदरबारमा भएका नेता सबै भ्रष्टाचारी हौँ भनेर एउटा पूर्वबाट पागल आएको थियो, पश्चिमबाट अर्ध पागल आएको थियो, काठमाडौँमा एउटा काम न काजको जुकुल लन्ठ्याङ जन्माएको थियो, यिनले भनेकै थिए त सिंहदरबार बालुवाटार र सर्वोच्च अदालत जति सबै आगो लाउने भनेर। अब सुन्नु यता, यहाँ न्याय कसरी हुन्छ भन्ने कुरातिर जानु। सबैभन्दा पहिला अहिलेको प्रधानमन्त्रीले हाम्रा बच्चाहरू कलेजको ड्रेसमा कसरी त्यहाँ पुगे, सुन्नु न यता, होइन अब यहाँ न्याय चाहियो, सुन्नु, अब न्यायको बाटो खोज्नु पर्यो।
होइन, त्यो कुरा छोडाउनु सर, तपाईँले उत्तर दिइसक्नुभयो, त्यो मैले यहाँलाई सोध्नु पऱ्यो, त्यो त सरकारले जिम्मा लिनु पर्यो।
ती बच्चा कसरी पुगे, ती बच्चालाई कसरी गोली चलाइयो, ती बच्चालाई त्यहाँ पुर्याउने संस्था को हुन् र हिजोसम्म सबै नेता सिंहदरबारका आतंकवादी हुन् भन्ने ज्ञानेन्द्र साई कता गयो, राजेन्द्र लिङ्गदेन कता गयो, दुर्गे परसाई कता गयो, प्रचण्डे कता गयो र रासपा कता गयो। अब प्रधानमन्त्री बनाएको छ, सबैलाई पकडेर हाल्नु नि, सबैलाई पकडेर हाल्नु नि सिंहदरबारका सबैलाई।
सबैलाई छानबिनको दायरामा ल्याउनु पर्यो। होइन, ओली र गृहमन्त्रीबाट सुरु गरिसक्नेले
ए सुन्नु न यार, ओली ओली नभन्नु क्या, तपाईँहरूलाई लाज शरम लाग्दैन? विश्वका ब्याङ्कहरूमा पैसा राखेका थिए भन्थे, देशै बेचे भन्थे, यिनै दुर्गे परसाईहरू, यिनै यो अपराधी, यो बालेन शाहहरू जस्ताहरू सबैजना भन्थे।
त्यसै कारणले गर्दाखेरि त यो अवस्था आइपुग्यो भन्छ।
त पकड्नु पर्यो नि त। अब खोया खाएर आएका त मलाई सोध्नलाई अब मिडिया पनि लाग न, हिजो त अपराधी बनाउँथ्यौ त, अब अपराधीलाई के गर्नु पर्यो?
त्यही त सर, अब होइन
पकड्नु पर्यो।
पक्र्नु पर्यो, त्यही
कहाँबाट पकड्ने? तिमीहरूकै प्रधानमन्त्री अपराधी छन्, तिमीहरूकै गृहमन्त्री उहाँ हेर आएको 2 सेकेन्डमा कति करोडको कुरा आइसक्यो सुन।
भएर
अनि प्रचण्डे भिजिलान्तेले कुलमान घिसिङ, नेपालको सबैभन्दा ठुलो भ्रष्टाचारी कुलमान घिसिङलाई विदेशबाट डोनेसन माग्न राखेको छ, आफ्नो पार्टी कार्यालय बनाउनलाई डोनेसन माग्न राखेको छ कुलमान घिसिङलाई। ए कुलमान घिसिङलाई डोनेसन माग्न राखेको छ। पहिला हर्क साम्पाङलाई सराई कोरेर आगो लगाइदियो कुलमान घिसिङ र प्रचण्डेले, बालेनलाई पनि आगो लगाइदिए, रवि त अब आजीवन कारावास हो। सुन यता, अब यहाँ सुन। अनि खोइ होइन, मलाई तपाईँहरू मिडिया के हो? अनि हिजो यो देशै बेचो ओलीले भनेको होइन, शेरबहादुरको यति छ, कम्बोडियामा ओलीको यति छ, सबै सिंहदरबारका नेता चोर अपराधी डाका भन्दै आमा दिदी बहिनीको गाली गर्थे अलचिनाहरू। अनि आज तिमीहरूको प्रधानमन्त्री भएको कति दिन भयो, खोइ पकडेका? अब तिमीहरूको चाहिँ प्रधानमन्त्री पकडिन्छ, तिमीहरूको गृहमन्त्री पकडिन्छ, हर्क साम्पाङलाई हातकडी लाग्छ, बालेन आजीवन जान्छ, कुलमान घिसिङ जान्छ, प्रचण्डे जान्छ र माइती घर मण्डलामा मासु भात खाएर टिकटक र फेसबुकमा प्रधानमन्त्री बनाएर बस्नेहरू पनि नि अब यिनी पनि गायब हुन्छन्।
होइन, ओली र देउवा गलत छैनन्। सर यति बेला मैले यहाँलाई सोध्नु खोजेँ सर, तपाईँ
यो कुरा विचार गर्नुहोला। ती हाम्रा बच्चालाई लगेर अगाडि लगेर ताता गोली हान्न लगाएर साफ सुटर मगाएर अनि त्यहाँबाट सबै थोक सिधियाएर अनि मिडियाहरू हे गरेर बसेका छन्।
ओली र गृहमन्त्रीले होइन, प्रधानमन्त्री र गृहमन्त्रीले त्यो गर्न लाग्यो होइन?
खै त भ्रष्टाचारी पक्रेका? प्रधानमन्त्री र गृहमन्त्रीले कसरी लाउँछन्?
होइन,
नेपालको पुलिससँग एकैचोटिमा 9वटा गोली जाने हतियार छ, त्यो बुलेट छ।
त्यसको जिम्मा त त्यसले जिम्मे त लिनु पर्यो
खोयाको लिन्छ प्रधानमन्त्रीले जिम्मा, खोयाको लिन्छ गृहमन्त्रीले जिम्मा, जो जसले आएर गरे तिनीहरूले लिने हो जिम्मा, जसले आएर पड्काए, जसले आगो जानी गरे तिनीहरूले लिने हो जिम्मा।
भनेपछि
आन्दोलनको एउटा नेतृत्व हुन्छ, एउटा लिडर हुन्छ, आन्दोलनको एउटा परिचय हुन्छ।
होइन,
के हो आन्दोलन यो?
ओली गृहमन्त्री र शेरबहादुर देउबा लगायतका पुराना नेताहरू निर्दोष हुन् त्यसो भए?
कसरी दोषी भयो यतिखेर पकडेर त्यही दिन आर्मी ब्यारेकमा लगेर थुन्दा हाल्नु पर्दैन थियो जेल?
निर्दोष हुन् त उहाँहरू?
अनि निर्दोष दोषी भएका भए तिमीहरूको प्रधानमन्त्रीले छोड्थिन्? तिमीहरूले पो बनाएका हौ त मिडियाले।
ए
प्रुफ हुनु पर्दैन पकडेर हाल्नलाई, तपाईँलाई पनि त हाल्नु पर्ने, त्यसो भने मलाई पनि हाल्नु पर्ने।
होइन, हामीलाई त किन हाल्नु?
अनि हो अपराधै गरेको छ नि खोइहाल्छन् त।
तपाईँ एउटा देशभक्त व्यक्तित्व, प्रश्नवक्ता।
अनि राष्ट्रिय सुन्नु एकछिन, राष्ट्रियका स्वयंसेवक हिजो कोरोनामा हाम्रा लागि रात दिन नभनिकन खट्ने हाम्रा आर्मी पुलिसलाई झुन्ड्याई झुन्ड्याई हानेका छन्। नेपालका सबै पुलिस वीर चलाएर खरानी बनाएका छन् हजारौँ।
होइन, जेनजी युवा पनि त मरेका छन्।
ए सुन न, जेनजी युवाहरूले त सुरु दिन गरे राम्रै गरे त।
तपाईँ हार्दिक श्रद्धाञ्जली भन्नु।
यहाँ 3 गतेको कुरा आएको छैन क्या, 4 गतेको कुरा आउँदैछ। 3 गते त हाम्रा जेनजी भाइ बहिनीहरूले भ्रष्टाचारको अन्त्य गरौँ, सामाजिक सञ्जाल बन्द नगरौँ।
अनि त्यही दिन किन गोली हाने त नत्र?
त गोली हान्ने अगाडि ती बच्चालाई रोक्न सकिँदैन थियो, कसरी आए बाइकमा?
तपाईँकै प्रधानमन्त्री थिए त।
ती बाइकमा कसरी आए क्या? भुटुटु कहाँबाट आए ती चाहिँ?
होइन, प्रधानमन्त्री तपाईँकै थिए त ओली।
त प्रधानमन्त्री गृहमन्त्रीले त भन्नुभयो त अनुसन्धान गर। ती बाइकमा कहाँबाट आए एकैचोटि भुटुटु पारेर?
होइन, पहिला त उहाँले पहिला त घर होइन सर, घर मुलीले
ओ सुन न, अनि तिमीहरूको प्रधानमन्त्री अहिले बनाएको प्रधानमन्त्रीलाई भनेर छिटो अनुसन्धान गर भनेर कहिले गर्नुहुन्छ?
होइन गर्नुहुन्छ उहाँले, भनिसक्नु भयो।
अब उहाँले हर्क साम्पाङलाई गर्नुहुन्छ, बालेनलाई हाल्नुहुन्छ।
ओली, शेरबहादुर देउबा, आरजु राणा अब लगायतका व्यक्तिहरूलाई यति बेला छानबिनको दायरामा ल्याउने कुरा भइरहेछ सर।
अब अहिले तपाईँहरूले सुन्नु यता, तेरिका हाम्रा कुरा मार्केटमा बिक्ने हुन्, तपाईँहरू क्यामेराका पछाडि एउटा टुवाटो बोकेर हिँड्नेका बिक्ने होइनन्। सुन्नु यता, अब कसलाई हाल्नुहुन्छ प्रधानमन्त्रीले भनेर सोध्नु न।
कसलाई हाल्नुहुन्छ?
जसले हिजो गोली पड्काए, जसले सिंहदरबार जलाए, जसले राष्ट्रियका सम्पूर्ण सरकारी कार्यालय जलाए, जो जो यिनमा लिडर छन् त्यो त आर्मीले राख्यो त डिटेल। अस्ति को को प्रधानमन्त्री आउने भोलिपल्ट 10 बजे बोलाएको थियो नि, त्यो डिटेल राख्नको लागि बोलाएको हो। बुझ्नुभयो तपाईँले को को रहेछन् त कमान्डर भन्ने कुरा त्यहाँ देखाए त।
होइन होइन, हामीलाई होइन, जनतालाई बुझाउनुहोस् न,
नेपालका पुलिसलाई हानेका छन्, झुन्ड्याई झुन्ड्याई हानेका छन् हाम्रा राष्ट्रिय सेवकलाई।
त्यो जनतालाई बुझाउनुहोस् है।
ती पुलिसले के बिगार्दिएको थियो रात दिन ड्युटी गर्ने पुलिसहरूले? ती एसएलआर किन खोसिएका? हाम्रा पुलिस आर्मीसँग एकैचोटि 9वटा फायरिङ हुने गोली छ, त्यो बुलेट नेपालमा छ? त्यो कुरा गर्ने तपाईँ हो?
त्यो उत्तर त त्यो त गृहमन्त्रीले उत्तर दिनु पर्ने होला नि त।
त्यो छानबिन हुँदैछ त, त्यो छानबिन हुने कुरा हो। यसरी जानु न। अब तपाईँहरूले चाहिँ के गर्नु पर्यो भने जुन मिडियाले फैलाउनुहुन्थ्यो नि देशका नेता सबै भ्रष्टाचारी, देशै बेच्ने नेताहरू, यी नेतालाई पकडेर हाल्नु भन्नु न तपाईँको प्रधानमन्त्रीज्यूलाई।
भ्रष्टाचारी नभएको भए त यो हालतै आउँदैन थियो नि सर।
त भ्रष्टाचारी हिजो वीरेन्द्रका पालामा पनि वीरेन्द्र मारे, यलम्बर पनि मारे, पृथ्वीनारायण शाहका पालामा पनि कुन चाहिँ नेता सबै इन्डियाले चलाएको रहेछ त, अमेरिकाले चलाएको रहेछ त। बिचरा अनि ओलीजीले हान न मेरा छातीमा गोली भनेको ठिकै रहेछ त कुरा।
होइन, ओलीलाई चाहिँ तपाईँ किन बिचरा भन्नु?
कसरी मैले बिचरा नभन्ने? जसले गएर चाइनामा गएर आफ्नो राष्ट्रको कुरा उठाउँछ, जसले यो देशको माया गर्छ, तिमीहरूको प्रधानमन्त्रीले हेर त झन्डै हटाइदिएको छ, देशको नक्सै हटाइदिएको छ।
ए ए
कस्ता कस्ता सिद्धिए, यलम्बरका पालादेखिका इतिहासहरू सिद्धिए।
होइन, देउबा र प्रचण्ड पनि बिचरा हो।
अनि कोही पास्टर बन्दिने, कोही राम गुरु बन्दिने, कोही शिव गुरु बन्दिने, कोही राजा गुरु बन्दिने, अनि अपराधी आएर देश आगो लगाउने। पास्टर पनि त्यही आउने, शिव गुरु पनि त्यही आउने, हिन्दू गुरु पनि त्यही आउने, सिन्धु गुरु पनि त्यही आउने, सनातनी गुरु पनि त्यही आउने, अनि देशलाई आगो लगाउने।
होइन सर, अब तपाईँले ठिक छ, ठिक छ सर, ठिक छ। अब नि सर
तिनीहरूका आमाले ल्याएको दाइजोमा ल्याएको देश हो यो, हाम्रो पनि होइन। हामी गएनौँ त, हामीलाई थाहा छ नि त भ्रष्टाचार कहाँ भएको छ।
ठिक छ। अब
भ्रष्टाचारीलाई त न्याय बनाउने हो, संविधानमा भ्रष्टाचारीलाई चाहिँ फाँसीको सजाय बनाउने हो। यो देशको सम्पूर्ण कुरा इतिहासै मारिदिने लबस्तरा अपराधी हो। यो देशको इतिहासै सिद्ध्याउने, लगेर इन्डियालाई लगेर बुझाउने, लगेर अमेरिकाका आर्मी ल्याउने, टिबेटनहरूलाई नागरिकता दिने, अनि हामी चाहिँ बेनागरिक भएर सुकुम्बासी भएर हिँड्ने, सणाती बन्ने।
होइन, त्यो गलत भयो जुन तपाईँले भन्नुभयो नि सर। होइन, तपाईँले भन्नुभयो नि,
त्यो भुटानीलाई सोध सणाती बन्दा कति गाह्रो हुन्छ।
होइन, ठिक छ, ठिक छ सर। तपाईँले जुन कुरा भन्नुभयो नि हाम्रो देशको भौतिक संरचनाहरू जलेर नष्ट भयो होइन, यो होइन होइन, यो एकदम ठुलो गलत हो।
कसको घर आगो लगाए, कसलाई मारे मतलब होइन, तर देशका गहनालाई किन आगो लगाए? किनभने यिनलाई त्यो अदालतभित्र नेपाली जनताले न्याय पाएको मन पर्दैन थियो, यिनलाई त्यो नेपाली सिंहदरबारमा गएको मन पर्दैन थियो, यिनलाई नेपालीको छोरो बालुवाटारमा बसेको मन पर्दैन थियो, यिनलाई ती पुलिस चौकीमा नेपालीले न्याय पाएको मन पर्दैन थियो।
होइन, जेन्जीलाई त्यस्तो आरोप नलाउनुहोस् है तपाईँ।
जेएनजी, ए फेरि जेएनजी, जेएनजी भाइ बहिनीहरू, जेएनजीको कुनै गलतै छैन नि।
होइन, कसले जलायो त त्यसो भए?
त जेएनजीलाई जुन जेएनजीको नाम लिएर आए नि आतंकवादीहरू, तिनले हाने।
ती चाहिँ को हुन् त?
अघि मैले के भने, प्रचण्डे कमान्डर एउटा रासपाको कमान्डर, एउटा राप्रपाको कमान्डर, अनि अर्को दुर्गे पर्से।
फेरि भन्नु न एकचोटि। अँ अँ प्रमाण छ नि?
सुन, फेरि नबोल्नु भनेको, फेरि प्रमाण अनि प्रमाण सबै उनीहरूले बोलेका कुरा होइन मिडियामा बसेर।
होइन, प्रमाण छ नि तपाईँसँग? होइन, प्रमाण भएन भने फेरि अप्ठ्यारो पर्न सक्छ हामीलाई सर भनेर नि।
सुन्नु न यता। अनि केपी ओलीको प्रमाणै बिना यी देशका नेतालाई 10 वर्षदेखि मार्नु हुँदै थियो त तपाईँहरू, अनि यिनीहरूका प्रमाण छैनन्। बालेन शाहले सिंहदरबार आगो लगाइदिने भनेको होइन। अनि बालेन शाहले बोले ती हाम्रा जुन भाइ बहिनी मरे भेट्न आए तिनका नाममा पशुपति गए, यही देखिँदैन कुरा। दुर्गे प्रसाई आयो, को आयो यहाँ? पुरुप त तपाईँहरूलाई पुरुपै पुरुप छ त, सबै डकुमेन्ट बनाइसकिरहेछौँ हामीले। सुन्नु, प्रत्येक मान्छेसँग भिडियो छन्, बुझ्नुभयो नि?
सर यो अब नि
कसका व्यक्ति हुन्, कुन घरका मान्छे हुन्, कुन नेताका, यहाँ पार्टीका मान्छे पनि घुसेका छन्, यहाँभित्र तपाईँको पार्टीका मान्छे पनि घुसेका छन्, बुझ्नुभयो नि?
सर नि अब यति बेला
यो भित्र पार्टीका मान्छे पनि घुसेका छन्।
सर, अब यति बेला नि यो ओली, देउबा, प्रचण्ड पुरानो नेताहरूको घरमा नि पैसा भेटियो, जस्तो ऊर्जा मन्त्री दीपक खड्काको घरमा पैसा भेटियो, जति धेरै पैसा भेटियो नि, जनताहरू खाना नपाएर मरिरहेछन्।
को खाना नपाएर मरेको छ?
नेताहरूको घरमा यसरी पैसा भेट्दा तपाईँ के भन्नु?
को खाना मरेका भए यसरी रोडमा आउँथे, खेतीपाती गर्थे, विदेश जान्थे? प्रत्येक नेपालीका नाममा जग्गा जमिन छ, को भोगै छ?
विदेशी नागरिकहरूको मेरो भन्ने केही पनि छैन। यहाँ मेरो भन्नेले सबै आज देश आगो लगाइदियो।
होइन, नेताहरूको घरमा पैसा भेट्दा तपाईँ चाहिँ किन, तपाईँले के भन्नुहुन्छ?
सुन्नु यता, अब हामीले नेताको घरको कुरा म त गएर हेरेको होइन, मैले गएर त देखेको छैन, तपाईँहरूले खिच्नुभयो।
हामीले खिच्यौँ।
सुन्नु यता, विश्वमा इन्डियामा 20 ट्रक 30 ट्रक पैसा भेटिन्छ, भेटिन्छ कि भेटिँदैन?
त्यो पनि त अपराध हो नि त,
तेरिका भ्रष्टाचारीहरूको कुरा गर्नुभएको हो नि तपाईँले, भेटिन्छ नि।
त्यही त गलत हो, भेटिन्छ।
त्यो पैसा इन्डियाले के गर्छ? त्यो पैसा सरकारीकरण गर्छ, त्यो घर लिलाम गर्छ होइन, र त्यो व्यक्तिलाई लगेर जेल हाल्छ। अब त्यो घर आगो लगायो, त्यो पैसा आगो लगायो र त्यो मान्छेलाई मार्यो भने त सबै थोक सिद्धिगयो नि। संविधान बनाउने हो, हामी लडिराखेका थियौँ
भनेपछि नेताहरूको घरको पैसा सरकारीकरण गर्नु पर्थ्यो
ओ, अनि हाम्रै पैसा होइन त्यो
होइन? ओलीको घर मैले यहाँलाई होइन, ओलीको मिज्यूको घरमा 80 तोला सुन भेट्यो, झापामा सुन भेट्यो, 80 तोला सुन भेट्यो कि सर?
त। शेरबहादुरको ओलीको घरमा कहाँ भेट्यो पैसा? सुन्नु न यता, त भेट्यो भने बरु त्यो पैसा, सुन्नु न यता, यता सुन्नु न यार, 80 तोला होइन, सुन्नु न, जेसुकै भेटियोस् त्यो तपाईँ हाम्रो हो नि।
होइन, 80 केजी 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 हो।
त्यो त सर, त्यो त हाम्रो हातमा हुनुपर्ने आगो लागिदियो। अनि फाइदा चाहिँ के हो?
त्यो गलत भयो होइन?
सबै गलत भएको होइन। सिंहदरबारले के बिगारिदिएको थियो?
त्यही त।
त्यो पुलिस बिटले के बिगारिदिएको थियो? भोलिपल्ट उहाँ पुलिस चाहियो कि चाहियो भन्न थाले। ल भन्नु त, अनि यो कस्तो अराजकता, एकैचोटि झिरिपिटी भइदियो यार।
तर अब तपाईँको भनाइ के रह्यो भने ती सम्पत्तिहरू चाहिँ राष्ट्रियकरण गर्नु पर्थ्यो र ती मान्छेहरूलाई जेल हाल्नु पर्थ्यो, हुनपर्ने चाहिँ त्यही थियो, तर मान्छेले बुझेनन् यहाँ।
हो सुन्नु न, यो तपाईँले कुरै बुझ्नु भएन। यो बिचरा ती मान्छे, ती भाइ बहिनीहरूलाई त युज कुनै पनि आन्दोलनमा घुसपेट हुन्छ, बुझ्नुभयो नि? आन्दोलनमा घुसपेट हुन्छ। जुन चैत 15 गते दुर्गे प्रसाईले ल्याएको थियो नि, त्यो दिन सेम त्यही त हो नि। भागवती त्यो दिन पनि आगो लगायो नि त होइन? सेम त्यही तरिकाको त्यही त्यो दिन चाहिँ गर्न सकेनन्। गर्न नसकेपछि दुर्गे प्रसाई जेल गएपछि त्यहीँबाट सेटिङ गरेर सब ग्रुपै मिलेका छन् यहाँ। अब राजावादीले के सोच्यो, यो आन्दोलन हेर यहाँ फेरि आज चाहिँ तिनटैले गरे फेरि। अब राजावादीले के सोच्यो, सक्सेस भयो भने त खत्त लिएर राजा राख्ने भनौँ होइन।
हो त।
उता रासपाले के सोच्यो, भयो भने रविलाई प्रधानमन्त्री बनाउने भनौँ। सुन्नु यता, यता माओवादीले के भनौँ, सखापै पारिदिउँ न भनौँ, भन्यो कि भनेन?
हामीलाई त केही गर्दैन क्यारे, हामी त होइन, हामीलाई त केही गर्दैनन् क्यारे, हामी त सरकारमा छैनौँ भनेर गरे।
अनि वान मिस वान फिनिस।
तर आफै भँडारामा आफै परे।
आखिरी नेपाली जनताले त्यहाँ ढुङ्गा मुढा गर्ने र ती जलाउनेले आफैले आफैले जलाइराखेका थिए नि त।
त्यस्तो पो भयो होइन?
भने यो त राष्ट्रिय हो नि त। अपराधीलाई भ्रष्टाचार, हामी यसैको लागि लड्दै थियौँ नि त। ए इन्डिया, हाम्रो सुरक्षा हेर, आज हाम्रो सुरक्षा नीति हाम्रो हातमा रहेन रहेछ नि त। केपी ओलीले त्यही भन्नुभयो, चाइनामा गएर त्यही भन्नुभएको थियो त, म छोड्दिनँ भनेर। भने एउटा व्यक्ति भन्छ देश बचाउँ, अरू भन्छन् देश आगो लगाऊँ। त केपी शर्मा ओली, सुन्नु न सुन्नु त, केपी शर्मा ओलीको कम्बोडियामा पैसा छ भन्थ्यो दुर्गे, केपी ओलीकै पछि लागेको थियो नि त दुर्गे पर्से प्रचण्डहरू।
ल सर, अब अलिकति विषयान्तर गरौँ है सर, अब अलिकति।
त केपी ओलीलाई जेल हाल्नु, तपाईँको सिंहदरबारका सबै नेतालाई अब जेल हाल्नु नि। अस्ति आर्मीकै नै हुनुहुन्थ्यो त केपी शर्मा ओली, किन जेल नहालेका? पहिले पुरुष छ भन्थ्यो दुर्गे प्रसाई, कम्बोडियामा यति छ, तपाईँहरूकै क्यामेरामा आएर लाइभ देखाएको हो नि त उनले, अझ ठुल्ठुलो टिभीमा देखाएको होइन त। भने अब जेल हाल्नु नि। यी जेल कसरी जान्छ मान्छे? त्यत्तिकै बोलेर जेल जान्छ मान्छे त?
ओली जेल जाँदैनन् त्यसो भए?
जेल मैले अघि त फेरि तपाईँ उल्टो बोल्नुहुन्छ यार।
होइन, मैले सोधेको प्रश्न, हजुरले प्रश्न पार्नुहोस् न।
सुन्नु न, जेल भनेको कस्तो जान्छ भने समाजमा बसेर जसले जति अराजकता गर्छ नि, त्यो अराजकता गरे अब कस्तो अराजकता गर्छ? ज्यान मार्छ कि, भ्रष्टाचार गर्छ कि, चोर्छ कि, मान्छे मार्छ कि, लुट्छ कि, डाका, जस्तो उसले त्यहाँ नराम्रो काम गर्यो त्यही तरिकाको कारबाहीको भागीदार हुन्छ नि त कानुनमा त।
यो सर सरकारले जसरी सामाजिक सञ्जाल बन्द गरिदियो नि, यो सामाजिक सञ्जालमा फ्रस्ट्रेसन पोखाउँथे युवाहरूले।
त्यो त बहाना हो नि, त्यो त हो यसैलाई फाइदा लुटिदियो।
अब त्यहाँ फ्रस्ट्रेसन पोखाउन नपाएपछि युवाहरू सडकमा आइहाले नि होइन?
त्यो युवाहरूले ल्याएको चिज होइन नि त यो।
घटना यही भएको,
तपाईँ यी हाम्रा नेपालीले गरेको कामै होइन।
त्यो त भन्नुभयो विदेशीले गरे।
यी तिनटा राष्ट्रियबाट परिचालन भएका व्यक्ति भनेको बालेन शाह, दुर्गे प्रसाई, रासपा, राप्रपा र माओवादी हो। र यिनको मेन कमान्डर चाहिँ प्रचण्डे हो, त्यो भ्यागुते।
ए
बुझ्नुभयो नि तपाईँले? ती सडकमा आउने हाम्रा भाइ बहिनीहरू यार, कहाँ तपाईँ यार, तपाईँले के कुरा गर्नु हुँदैछ भनिया क्या?
होइन, युवाहरूलाई फेरि अगाडि सारे नि त सर।
त्यो हो, अनि कुनै पनि युद्ध त त्यसरी नै हुने नि त लडाइँ त।
जेनजीहरूलाई प्रयोग गरे
हो, हिजो हामीलाई गरेका थिए नि, हामी पनि 13, 14, 15 वर्षका थियौँ नि त।
हो त।
मैले बारम्बार भनेको थिइनँ अब कसरी युद्ध गर्ने भन्दा बाबुराम भट्टराईले ग्रान्ड डिजाइन
अब।